हुन्छ, सबैलाई जय मसीह छ। अनि हामी चाहिँ शुभ समाचारको समयमा आइपुगेका छौँ। अनि परमेश्वरको वचनबाट चाहिँ तपाईहरूको निम्ति चाहिँ रहेको शुभ सन्देश चाहिँ हामी सुन्नेछौँ। अनि हामी सुरुमा छोटो प्रार्थना गरौँ, त्यसपछि हामी अघि बढ्न सक्छौँ यसमा। पवित्र प्रभु, धन्यवाद छ तपाईँलाई, तपाईँले गर्नुभएको सबै महान प्रेमको निम्ति। हामी योग्य थिएनौँ, तर तपाईँले हामीलाई प्रेम गर्नुभयो र हामीलाई आफ्नै सन्तानहरू बनाउनु भएको छ। अनि सबै अनुग्रहको निम्ति धन्यवाद। अनि सहायता गरिदिनुहोस् जसले तपाईँलाई चिन्नु भएको छैन उहाँहरूले तपाईँलाई चिन्नलाई, अनि तपाईँ एकमात्र प्रभु हुनुहुन्छ भन्ने कुरा बुझ्दै आफ्नो पापहरूबाट फर्कन मद्दत गरिदिनुहोस्। अनि यो समय पनि लिइदिनुहोस्। तपाईँलाई हेर्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, अघि चाहिँ हामीले प्रेरित 8 पढ्यौँ अनि आज चाहिँ हामी प्रेरित 9बाट हेर्नेछौँ। सावलको जीवन परिवर्तनबाट केही कुराहरू हामी हेर्नेछौँ। प्रेरित 9:1-9 तपाईहरूले हेर्न सक्नुहुन्छ। प्रेरित 9:1-9। अनि हामी चाहिँ यहाँबाट हेर्नेछौँ। अनि तपाईहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा हामी पढौँ। तर सावल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने, चाहे पुरुष होस् चाहे स्त्री, तिनलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै उनी दमस्कसनेर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्कियो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, सावल सावल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हो जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। अनि उनले थर थर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ जहाँ तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि उनीहरूसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भएर उभिरहे। अनि सावल भुइँबाट उठे। अनि जब उनका आँखाहरू खोलिए तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै दमस्कसमा ल्याए। अनि उनले 3 दिनसम्म देख्न सकेनन् अनि खाएनन् र पिएनन् पनि। हामी यहाँ देख्न सक्छौँ सावलको जीवन। अनि मैले चाहिँ यसरी यो विषयमा राखेको छु, यसबाट के मानिस धोकामा पर्न सक्दैन र भनेर मैले राखेको छु। अनि यहाँ सावलको जीवनबाट चाहिँ हामी देख्न सक्छौँ। अब केही थोरै पृष्ठभूमिका कुराहरू हामी हेर्न सक्छौँ यहाँबाट। यो पुस्तक चाहिँ नयाँ नियममा रहेको इतिहासको पुस्तक पनि भन्न सक्छौँ यसलाई। यहाँ चाहिँ मण्डलीको विषयमा सुरुको विषयहरूमा छ। यस पुस्तक चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ स्वर्गारोहण पछि नै लेखिएको, प्राय पुस्तकहरू पछि नै लेखिएको छ। अनि यसले चाहिँ मण्डलीको सुरुवात र मण्डलीको त्यो जगको रूपमा पनि काम गरेको छ यो पुस्तकमा, त्यो कुराहरू देख्छौँ। अनि यस पुस्तकमा जब प्रभु येशू ख्रीष्टले दुःख भोग्नु भई, मारिनु भई र मरेकाहरूबाट बौरेर उठ्नु भएपछि चाहिँ उहाँले आफ्ना चेलाहरूलाई आज्ञा गर्नुभएको थियो कि सारा संसारमा जाऊ र सुसमाचार प्रचार गर। उहाँको बौरी उठाइको घोषणा प्रभुले गर्नुभयो, घोषणा चाहिँ गर्नलाई। अनि चेलाहरूले चाहिँ त्यो समयमा त्यही काम गरिरहेका थिए जब यो सावलले यहाँ सताइरहेको थिए। अनि यो क्रममा भएको यो घटना हो। त्यहाँ त्यस्ता कति कठोर र कडा पन्थका यहुदीहरू पनि थिए त्यो समयमा, जसले चाहिँ आफूलाई धर्मी अनि असल ठान्दथे र विश्वासीहरूलाई चाहिँ कुपन्थी भन्दथे यसरी, र अविश्वास र कठोरतामा विश्वासीहरूलाई यसरी सतावट गरिरहेका थिए र मारिरहेका थिए। र हामीले असल काम गरेका छौँ भन्दै खास उनीहरू धोकामा परिरहेका थिए त्यो समय। अनि त्यही समूहहरूमा रहेको एकजना व्यक्ति चाहिँ सावल थिए, जो चाहिँ आफै धोकामा परिरहेका थिए। अब सावल को थिए हामी यसबाट हेर्नेछौँ। अनि सावल पनि यी माथि भनिए झैँ है, एक कट्टरपन्थी यहुदी धर्म अपनाउने र त्यसमा लागि परेका व्यक्ति थिए साउल चाहिँ। साउल चाहिँ टार्सस भन्ने सहरका थिए, सिलिसिया भन्ने ठाउँको टार्सस भन्ने ठाउँमा जन्मेका व्यक्ति थिए र त्यस समयमा चाहिँ नाम चलेका एकजना व्यक्ति थिए, शिक्षक गमलियल भन्ने, अनि उनको शिक्षा प्राप्त गरेका थिए, त्यस्ता व्यक्ति थिए, एकदम शिक्षित व्यक्ति यहुदी धर्ममा। उनी चाहिँ यहुदी धर्ममा एकदमै सिपालु, अनि सिपालु मात्रै होइन, एकदमै जोसिलो भएका व्यक्ति थिए। उनी मानिसहरूको माझमा चाहिँ चिनिएको र मानिएको व्यक्ति थिए। उनी एक कट्टरपन्थी यहुदी थिए, एउटा धर्मलाई अपनाउने। अब हामी उनको जोस र उनको विषयमा हेर्ने हो भने यस खण्डमै हामी त्यो कुरा देख्न सक्छौँ है। त्यहाँ विश्वासीहरूलाई चाहिँ उनी एकदम सताउने व्यक्ति थिए। उनको जोस चाहिँ त्यहाँसम्म देख्छौँ, मण्डलीलाई साह्रै सताएका थिए उनले। अनि अरू ठाउँहरूमा चाहिँ उनले गवाही पनि दिएको थियो, मैले मण्डलीलाई साह्रै सताएँ भनेर। साथसाथै अन्य खण्डमा पनि बताइएको छ उनको जोसको विषयमा, उनी मण्डली वा क्रिस्चियनहरूलाई सताउने र हत्याको फुत्कार छोड्ने र विश्वासीहरूलाई चाहिँ साह्रै सताउने व्यक्ति यहाँ देख्छौँ हामी। र भने चाहिँ उनी मानिसहरूको बिचमा त्यो नामी पनि थिए त्यो कामहरू गरेकोले। अनि तर एउटा कुरा चाहिँ उनलाई थाहा थिएन, त्यो के हो भन्ने थिएन कि उनी के गरिरहेका छन् भनेर। र उनले जे गरिरहेका थिए त्यो चाहिँ मानिसहरूको लहै लहै र केवल एउटा त्यो खोक्रो धर्म पालन गरिरहेका थिए उनी चाहिँ। भन्नाले उनी के गरिरहेको थियो थाहा थिएन, तर मानिसहरूको लै लैमा लागिरहेका थिए। जस्तै यहाँ कति यहुदी धर्मगुरुहरूले चाहिँ ख्रिस्टको विषयमा नराम्रो कुराहरू गरिरहेको, उनले आफैले खास भन्ने हो भने राम्रोसँग विचार गरेका थिएनन् भन्ने कुरा पनि बुझ्न सक्छौँ। अनि उनको यहाँ पछि जीवन उसबाट पनि र केवल एउटा खोक्रो धर्म चाहिँ पालन गरिरहेका थिए। भन्नाले आफ्नै मसिहलाई उनीहरूले इन्कार गरेको कारणले चाहिँ एउटा त्यो चाहिँ खोक्रो धर्म भएको थियो। यद्यपि यहुदीहरू चाहिँ उनीहरू परमेश्वरलाई पक्षाउने व्यक्तिहरू थिए बितेको समयमा। अनि वास्तविकतामा भन्नुपर्दा चाहिँ साउल साह्रै धोकामा परेका व्यक्ति थिए, जसले चाहिँ यहाँ मण्डलीहरूलाई सताइरहेका थिए। र उनको जोसको विषयमा चाहिँ क्रिस्चियनप्रति भएको उनको धारणा चाहिँ गलत थियो र उनले त आफ्नै प्रभुलाई चाहिँ सताइरहेका र इन्कार गरिरहेका थिए। यहाँ हामीले अघि पढ्यौँ होइन, तिमी मलाई किन सताउँछौ भनेर। उनी अवश्य धेरै छक्क परेका थिए होला त्यो शब्द सुन्दाखेरि। अनि यहाँ हामी त्यो कुरा देख्न सक्छौँ साउलको विषयमा, साउल को थिए भन्ने विषयमा। दोस्रो चाहिँ हामी हेर्न सक्छौँ साउलका प्रभु देखा पर्नुहुन्छ र साउलले चाहिँ पश्चाताप गर्छन् भनेर। यस विषयमा मैले यहाँ पावल लेखेको छु, खास साउल भन्नु हुनुपर्छ यो समयमा चाहिँ। अनि यस समयमा चाहिँ साउल क्रिस्चियनहरूको विरोधमा सतावटको निम्ति पत्रहरू लिएर, यहाँ पत्रहरू लिएर चाहिँ दमस्कस भन्ने ठाउँमा गएका छन्, त्यो त्यहाँ नजिकै। तर जब पावल दमस्कसमा आइपुग्छन् त्यहाँनिर नजिकै, जब पावल त्यहाँ घोडामा जाँदै थिए तब अचानक हामीले यहाँ पढे चाहिँ एउटा ठुलो ज्योति देखा पर्छ होइन, एउटा ठुलो ज्योति देखा पर्छ। त्यो के थियो तपाईँहरूलाई थाहा छ? जुन कुरालाई उनले गलत र कुपन्थ भन्दथे र उहाँलाई विश्वास र पछ्याउनेहरूलाई सताउँदथे, त्यही परमेश्वर साउल कहाँ देखा पर्नुभयो र भन्नुभयो। यो हामीले 4 पदमा हेर्ने हो भने, अनि उनी भुइँमा लडे अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? उनले त विश्वासीहरूलाई सताइरहेका थिए, तर प्रभुले भन्दै हुनुहुन्छ तिमीले मलाई सताइरहेका छौ। तब साउलले थाहा पाए र त्यसपछि चाहिँ साउलले थाहा पाएको छन् अनि प्रभुको विषयमा, अनि विश्वास गरे कि जुन कुराहरूलाई म कुपन्थ भन्दैछु, जुन प्रभुलाई उनले गलत सोचिरहेका थिए आफ्नै मसीहलाई, वास्तवमा उहाँ नै पो त्यो प्रभु हुनुहुँदो रहेछ भनेर उनले थाहा पाए। त्यति मात्र होइन, तर उनले पश्चाताप गरे होइन। यहाँ प्रभु भनेर भन्दैछ भन्नाले मालिक भन्दैछ र मुक्ति पाएका छन्, पाए उनले चाहिँ।
र आश्चर्य रूपमा उनले पहिले घृणा गरेका र सताएको प्रभुको दिलो ज्यानले सेवा गरे, किनकि उनले थाहा गरे कि उहाँ नै त्यो मसीह हुनुहुन्छ, उहाँ नै त्यो प्रभु हुनुहुन्छ, मानिसहरूको सबैभन्दा ठुलो खाँचो उहाँ नै हुनुहुन्छ भनेर चाहिँ उनले यसरी बुझेका छन्। अनि हामी यो कुराहरू यहाँबाट हामी देख्छौँ। अनि साउलले उनले तुच्छ ठानेको प्रभुको चाहिँ यसरी सेवा गरे भनेर मैले तेस्रोमा राखेको छु। अनि यही यहाँ हामी बाइबलबाट थाहा गर्छौँ, जुन प्रभुलाई साउलले बितेको समयमा चिनेका थिएनन् है, जुन प्रभुलाई उनले सोच विचार गरेनन्, जुन कुराको विषयमा उनी धोकामा परेका थिए, अन्तमा उनले त्यही प्रभुको सेवा गरे र सुसमाचारको महान काममा आफूलाई दिई मृत्युसम्म उनी विश्वासयोग्य भए। उनले विश्वास गरेकोमा उनलाई कुनै फाइदा भएन, धेरै सतावटहरू उनले पाए, तर उनको जीवनले चाहिँ यो देखाइरहेको थियो कि बितेको समयमा चाहिँ उनी धोकामा परेका थिए भन्ने कुरा चाहिँ। अनि उनको जोसहरू सबै गलत थियो, किनकि उनको जोस चाहिँ गलत खालको थियो। अनि र आफ्नो अनन्त घर र एक जीवित परमेश्वर कहाँ उनी गए अन्तमा चाहिँ है। अनि उनी आफ्नो कुनै पनि धार्मिक काम उनले चाहिँ विचार, प्रयास वा अन्य कुनै कुराहरूद्वारा होइन, तर केवल येशू ख्रीष्टमाथिको विश्वासद्वारा उनी बचाइएका थिए। र यिनै पावलले परमेश्वरको प्रेरणाद्वारा सुसमाचारका पुस्तकमा चाहिँ पहिलो कोरिन्थी 15 पनि सुसमाचार चाहिँ स्पष्ट रूपमा लेखिदिएका छन्। पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो, गाडिनु भयो र पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर गवाही दिएका छन्। यसले चाहिँ हामीलाई के देखाउँछ भने जसरी सावल र अन्य यहुदीहरू चाहिँ त्यहाँ भुलमा परेका थिए, त्यसरी नै आज मानिसहरू अनि तपाईँहरू बितेको समयमा म पनि भुलमा थिएँ र धोकामा थिएँ। हामीले सोच विचार गरेका थिएनौँ कुराहरूलाई, अनि त्यसले चाहिँ हामीलाई कहाँ पुर्याइरहेको थियो भन्ने कुरा हामी जान्दैनथ्यौँ। अनि अझै पनि तपाईँ जान्नु भएको छैन, तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, होइन, तपाईँ धोकामा हुनुहुन्छ। पावलले त्यस समयमा, पावलले होइन, साउलले त्यस विषयमा राम्रोसँग सोच विचार नपुर्याएको कारणले चाहिँ त्यो भुलमा परेका थिए उनी चाहिँ। र त्यहाँ कति यहुदीहरूको त्यो लैलैमा लागेको कारणले अनि मानिसहरूले भनेका कुराहरूमा पनि हामी यसरी लाग्नु हुँदैन, हामीले चाहिँ सोच विचार गर्नुपर्छ यो विषयमा भनेर पनि सिक्न सक्छौँ। अनि त्यहाँ कति डाहा गरेको कारणले यहुदीहरूले रिसको कारण, घमण्ड गरेको कारण चाहिँ धोकामा परिरहेका थिए। त्यो व्यक्तिहरूको आफ्नै जिम्मेवारी थियो त्यसमा। अनि तपाईँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ अहिले, होइन? तपाईँले चाहिँ सोच विचार गरिरहनु भएको छ कि छैन आफ्नो विषयमा, प्रभुको विषयमा जसले सुन्दै हुनुहुन्छ धेरै समयदेखि, अनि कि मानिसहरूले भनेको कुराहरूको पछि लाग्दै हुनुहुन्छ? यदि त्यस्तो हुनुहुन्छ भने तपाईँ धोकामा पर्दै हुनुहुन्छ अनि त्यसले चाहिँ तपाईँलाई विनाशमा पुर्याउँछ। होसियार हुनुहोस् आफ्नो विषयमा। तपाईँको भुल पनि यस्तै खालको र अझ बढी खालको हुनसक्छ। अब त्यो अहिलेको समयमा तपाईँको अवस्था ठ्याक्कै कस्तो छ म जान्दिनँ, तर धेरै हुनसक्छ। जस्तै पैसाको पछि, होइन, परमेश्वरलाई विचार नगरिकन अनि आफ्नो सृष्टिकर्तालाई बिर्सेर मोज मजाको पछि अनि अन्य परमेश्वरलाई छोडेर मूर्तिका र हुँदै नभएका ईश्वरहरूको पछि लागिरहनु भएको छ कि होइन, परमेश्वरलाई सोच विचार नगरेर व्यभिचारको पछि, हत्या, चोरी, लोभ, डाहा, रिस, घमण्ड, यी कुराहरू चाहिँ तपाईँले सोच विचार नगरेको समयहरू हुन् यो चाहिँ पावलले जस्तै। तर जब पावलले चाहिँ त्यहाँ सोच विचार गरे तब उनले चाहिँ जब प्रभुको आवाजलाई सुने, ध्यान दिए, तब उनले मुक्ति पाए। उनले भनेका छन् प्रभु भनेर। अनि तपाईँले पनि गर्नुपर्ने चाहिँ आज त्यही नै हो। तपाईँले कि त सोच विचार गरिरहनु भएको छैन, कि त सोच विचार गरेर पनि आफ्नो हृदय कठोर बनाइरहनु भएको छ। त्यो चाहिँ मूर्खता हो तपाईँको।
किन परमेश्वर एक मात्र हुनुहुन्छ अनि मान्छेले बनाएको ईश्वरले अथवा मान्छेको कुनै पनि प्रयासद्वारा हामी परमेश्वर कहाँ जान सक्दैनौँ। जसरी पावलले पनि एक समयमा आएर चाहिँ प्रभुलाई विश्वास गरे र त्यही प्रभु जसलाई उनले घृणा गर्दथिए उनको सेवा गरे। अनि हामी पनि यो संसारमा चाहिँ हराएका छौँ र धोकामा परिरहेका छौँ। बाइबलले बताएको छ विभिन्न पापहरूद्वारा हामी धोकामा परेका छौँ आफ्नो प्रयासहरूद्वारा। तर परमेश्वरले चाहिँ तपाईँलाई बचाउन चाहनुहुन्छ र उहाँ चाहिँ तपाईँको निम्ति क्रुसमा मारिनु भएको छ है, अनि गाडिनु भएको छ र तेस्रो दिनमा बौरेर उठिसक्नु भएको छ। उहाँले तपाईँको सबै दामहरू त्यहाँ चाहिँ तिरिसक्नुभयो। अब तपाईँले चाहिँ पावलले चाहिँ भन्नुपर्ने हो, प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? तपाईँले उहाँलाई चाहिँ आफ्नो मालिकको रूपमा स्वीकार गर्न खाँचो छ। तपाईँको सबैभन्दा मुख्य खाँचो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि म भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। हुन्छ, मेरो समय भएको छ, अब फेरि दाइलाई स्वागत छ।